हिजो मङ्सिर 2081 भदौ 6 गतेको मन्त्रिपरिषद बैठकको निर्णयहरू म यहाँलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु। एक नम्बर निर्णयमा चाहिँ 2081 भदौ 11 गतेदेखि 13 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने Multi Dimensional Poverty Peer Network सम्बन्धी बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने। नेपाल आइल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिकामा चाहिने करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्ति गर्ने। मन्त्रिपरिषदको चौथो निर्णय छ, 2081 कार्तिक 22देखि 24 गतेसम्म कोलम्बियाको बोगोटामा आयोजना हुने First Global Ministerial Conference on Ending Violence Against Childrenमा सहभागी हुन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने। मन्त्रीको नाम पनि तपाईँलाई थाहा भयो भनेर मैले नभनिराखेको। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनालाई मकवानपुर जिल्लामा करिब 33,975 वर्गमिटर जग्गा प्राप्ति गर्न आवश्यक परेको हुनाले त्यो जग्गा प्राप्तिको काम अगाडि बढाउन लागि स्वीकृति प्रदान गरिएको छ। त्यसै प्रकारले 6 नम्बर चाहिँ हाम्रो निर्णयमा चाहिँ 2081 भदौ 27 र 28मा ब्राजिलमा आयोजना हुने One Planet Network Forum 2024 कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीलाई स्वीकृति प्रदान गर्ने। अन्तिम चाहिँ निर्णय, विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82को लागि 16जना अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।